कालापानी र सुस्ता बाहेकका सीमा समस्या समाधान गर्न नेपालको नापी विभागका प्रमुख र भारतीय सर्वेक्षण विभागका प्रमुखको नेतृत्वमा गठन भएको सीमा कार्यदल समिति बीडब्लुजी गठन भएको थियो। यो संयन्त्रले 2019 भित्र प्रतिवेदन बुझाउने अवधि पाएको थियो, तर 2022 सम्ममा प्रतिवेदन बुझाउने समितिको तयारी रहेको बताइन्छ। यता कालापानी, सुस्ता सहित सबै सीमा विवाद समाधान गर्न नेपाल पक्षले अर्को उच्च संयन्त्र गठन हुनुपर्ने अडान राखेपछि परराष्ट्र सचिव स्तरीय संयन्त्र गठन गरियो। अधिकांश समय संयन्त्रको बैठक नै बस्न सकेन। हिजो आज नेपाल भारत सीमा समस्याको विषय उठान हुनै सकेको छैन। भारत नागरिकता विवादमा अल्झिएको भन्दै सीमा विवादबारे छलफल गर्न अनिच्छा देखाउँदै आएको छ। महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटी याङदी नदी हो र नेपालको सिमाना त्यहाँसम्म विस्तार भएको छ। उता भारतीय पक्षले भारत र पाकिस्तानको विभाजन भएदेखि नै अहिले जारी भएकै नक्सा प्रयोगमा ल्याएको दावी गर्दै आएको छ। भारतले चलाउने नक्सालाई आधार मान्दा सुस्तामा झण्डै 145 वर्ग किलोमिटर र कालापानी क्षेत्रमा झण्डै 370 वर्ग किलोमिटर भूभाग हराएको देखिने जानकारहरू बताउँछन्। आफ्नो भूमि फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गते सर्वदलीय बैठक बोलाउनुभयो। त्यसपछि भारत स्थित नेपाली राजदूत नीलाम्बर आचार्यले भारतीय विदेश सचिव विजय केशव गोखलेसँग नेपालको धारणा राख्नुभयो। सरकारले भारतलाई नोटसम्म पठायो। हाल यो विषयमा कुनै प्रयास नभएको परराष्ट्र मन्त्रालयको भनाइले प्रश्न पार्छ।
दुई पक्ष बसेर समाधान गर्ने भन्ने कुरा भए अनुसार चाहिँ नेपाल सरकारले भारत सरकारलाई लेखेर पठाएको थियो।
हजुर।
भारत सरकारले कूटनीतिक माध्यमबाट समाधान गर्ने हुन्छ, उपयुक्त समयमा वार्ता गरेर सुल्झाउँ भन्ने कुराको भएको थियो, होइन?
हजुर।
त्यस पछाडि नेपालले मिति तोकेर, मिति प्रस्ताव गरेर, तोकेर होइन, प्रस्ताव गरेर
हजुर।
वार्ताको लागि चाहिँ भारत सरकार समक्ष लेखेर पठाएको छ। अब दुई पक्ष अनुकूल समयमा बसेर यो विषयमा कुराकानी गर्ने भन्ने कुरा भयो नि त।
प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सीमा विवाद सुल्झाउन सरकार नै उदासीन बनेको आरोप लगाउँछ।
दुई देशको दुई पक्षीय समझदारीमै यो विषयलाई चाहिँ हल गर्ने नाउँ तोकेर ती कुराहरू पनि पहिला भए। तर यो सरकार आइसकेपछि जसले यत्रो ठुलो राष्ट्रियताको नारा दिएर आएको सरकार हो, यो सरकार आएपछि उहाँहरूले न उच्चस्तरीय वार्तामा यी कुराहरू उठाउनु भयो, कहीँ पनि उठाउनु भएन। त्यसले गर्दा यो चाहिँ समस्या चाहिँ जटिल भएर चाहिँ आएको हो।
यता सत्तारूढ दल नेकपा भने कूटनीतिक र राजनीतिक वार्ताबाटै समाधान निकाल्नुपर्ने तर्क दोहोर्याउँदै आएको छ।
पहिलो पटक प्रधानमन्त्रीले सबै दललाई बोलाउनु भयो, यो तहको छलफल भयो, सबैले हार्दिकतापूर्वक सरकारको अडानको प्रशंसा गरे र यही प्रष्ट अडानका साथ अगाडि बढ्नको लागि आग्रह गरे। त्यही अनुसार सरकार अगाडि बढिरहेको छ। यो कुनै पनि क्षेत्र, लिम्पियाधुरा, सुस्ता, पर सन्दकपुर लगायतका यी क्षेत्रहरूबाट नेपाल पछाडि हट्दैन।
सरकारले पनि नेपाली भूमि एक इन्च पनि नगुमाउने बताउने गरेको छ, तर सीमा समाधानका लागि प्रभावकारी र नतिजामुखी काम गर्न सकेको छैन। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।